सभा तथा सातौँ अधिवेशन उद्घाटन सत्रका सभापतिज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू र यो कार्यक्रमलाई अत्यन्त सभ्य भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँ उपस्थित रहनुभएका सबैजनालाई सबैभन्दा पहिले लासो फ्याफुल्ला। अलिकति हामी आआफ्नै गफमा पनि मस्त हौँ कि जस्तो पनि लागिरहेछ। अहिले संसारमा सबैभन्दा मान्छेको लागि गाह्रो चाहिँ के रे भन्दाखेरि चुप लागेर बसाउनलाई रे कि। असाध्यै नै गाह्रो। के गाह्रो छ भने मान्छेले चुप गराउन तथा चुप लगाएर बसाउन चाहिँ असाध्यै गाह्रो छ अरे। हाम्रो प्रवृत्ति त्यस्तो खालको छ भनिन्छ, यसलाई अन्यथा नलिनु होला। हामी एउटा अत्यन्तै जिम्मेवार संस्थाको उद्घाटन सत्रको यो ऐतिहासिक क्षणमा छौँ। मैले पाएको सूचना अनुसार मलाई अर्को जिम्मेवारी पनि दिनु भएको छ साथीहरूले। सम्भवतः यो सेसन सकिसकेपछि बन्द सत्रको पनि एउटा जिम्मा चाहिँ तपाईँले लिनुपर्छ है भन्नुभएको छ। त्यसो भएको हुँदा मलाई उद्घाटन सत्रमा नराखे पनि हुन्थ्यो साथीहरूले। केही कुराहरू म त्यसमा पनि व्यक्त गर्ने अवसर सायद मैले पाउँछु होला। दुईटा कुरा मात्रै भनेर म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। अब तामाङ कलाकार सङ्घ थुप्रै थुप्रै हाम्रो तामाङ जातिको संस्थाहरू मध्येमा असाध्यै नै अगुवा संस्था मध्येमा पर्छ यो। र यो संस्थासँग जोडिएका थुप्रै थुप्रै स्रष्टाहरू, प्रतिभाहरू, सृजनशील एउटा चाहिँ व्यक्तित्वहरूसँग मेरो पनि पत्रकारिताको नाताले लामो समयसम्म उठबस हुने एउटा चाहिँ मौका मैले पाएको छु। एकदम पुरानो पुस्तादेखि एकदम नयाँभन्दा नयाँ पुस्तासँग पनि मैले नजिकिने एउटा चाहिँ अवसर पाएको छु। त्यसो हुँदा मेरो पनि यो संस्थासँग असाध्यै नै भावना जोडिएको छ। यो संस्थालाई हरेक अवस्थामा चाहिँ माथि पुर्याउनुपर्छ, पुग्नुपर्छ भन्ने मेरो एकदम सदिच्छा गाँसिएको संस्था पनि हो। यहाँहरूलाई यस अर्थमा सबभन्दा पहिला यो 14औँ वार्षिक साधारण सभा र सातौँ अधिवेशन हरेक अर्थमा चाहिँ सफल होस् भन्ने शुभकामना ज्याबा डाङ्बा व्यक्त गर्न चाहन्छु। अब म अहिले अलिकति मेरो कर्मक्षेत्र, मेरो लगानी, मेरो समय चाहिँ भाषामा अलिकति मैले दिने गरेको छु, भाषा र लिपिमा। यहाँ सबै अपडेट हुनुहुन्छ। तामाङ समाजमा भाषा र लिपिलाई कसरी स्थापित गराउने, तामाङ भाषा कसरी जोगाउने, तिग लमा चा य्हाङला तामाङ गेदा सुना लसी खम्ला, तामाङ ह्राङनान पढ्ने भ्रिबारी खम्ला, र सबभन्दा चिन्ताला ताम चा य्हाङला छार लैनु कोलागदे जुन चा दिमरी आमाला ग्योइ पाङ्ला, मातृभाषा पाङ्ला, स्कुल निबा ह्राङला ग्योइ पाङ्बा ख्लासी ज्यार्दी ग्योइरी पाङ्तोःबा, अङ्ग्रेजी ग्योइ पाङ्तोःबा जुन बाध्यता मुला सेसै आसेसै, थेसे शिक्षारी गातेबा असर पर्दै मुला ताम य्हाङसे गाते चिन्तन मनन लजी मुला भिबा तामदा चा स्थापित लतोःला, बहस लतोःला हिसाबसे ङा थे अभियान गाते थुइसी भ्रजी मुला, ह्राङनी ल्हानान अपडेट मुला। अझ प्रसङ्गरी ङाइ ज्योज्यो थुक्की लबा ताम चा तिग भिसम, दाते नेपाल तामाङ घेदुङसे चु अभियानदा नेतृत्व लजी मुला। तर चु भाषा लिपि स्थापित लबा दायित्व भिबा चा नेपाल तामाङ घेदुङला चेखेन आहिन। य्हाङ बिना चुह्रङ्बा संस्थागदेसेन चु अभियानदा ह्रो लतोःला, थेरी सहभागी ततोःला, चु लागिरी ङाला ह्राङनीदा अपिल आह्वान मुला। जस्तो अब मैले एकदम जोड्न खोजेको कुरा चाहिँ यहाँ नेपाल तामाङ कलाकार सङ्घ हाम्रो संस्थाको नाम। हामी अहिले हरेक चिजमा चाहिँ पहिचान खोजिरहेका छौँ, हो कि होइन? हामी आफ्नो गोइलोमा पहिचान खोजिरहेका छौँ, हामी आफ्नो सङ्गीतमा पहिचान खोजिरहेका छौँ, शब्दमा पहिचान खोजिरहेका छौँ, कलामा सङ्गीत खोजिरहेका छौँ, हरेक क्षेत्रमा हामी पहिचान खोजिरहेका छौँ भने हाम्रो संस्थाको नाममा पनि, हाम्रो संस्थाको यो भाषा लेखाइमा पनि अलिकति आफ्नो पहिचान झल्किने हिसाबले, अलिकति हाम्रो आफ्नो लिपिको हिसाबले पनि अलिकति नेपाल तामाङ कलाकार सङ्घ, धेरै कुरा नभए पनि यो ब्यानरमा कम्तीमा नेपाल तामाङ कलाकार सङ्घलाई हाम्रो आफ्नै लिपिमा सर्लक्क लेख्न पायो भने ब्यानर पनि असो झट्ट च्यामा चा चु चा तामाङला गे ताङ्जिम, तामाङला ब्यानर चिम, तामाङ संस्थाला मिन चिम भिबा चा थे झल्को, थे पन चा पिन्बारी य्हाङसे खाम्सी त मुबा भिबा ङाला ह्राङदा सुझाव चेखेन। र लिच्छा लिच्छाला अब आगामी नयाँ नेतृत्वले सायद यो कुरामा मनन गर्नेछ भन्ने मेरो विश्वास छ। अब एउटै कुरा मात्र म जोड्न चाहन्छु। यहाँ दिपेन्द्रजीले पनि अलिअलि कुरा जोड्नु भएको छ।
हामी काम धेरै गर्दा रहेछौँ के, असाध्यै काम धेरै हामी गर्ने। तर हामीले धेरै सङ्घ संस्थाहरूमा मेरो पनि अनुभवले के भन्छ भन्दाखेरि काम हामी असाध्यै गर्ने, खट्ने, मरिमरि गर्ने, तर त्यसको डकुमेन्टेसनको पाटोमा हामी असाध्यै नै पछाडि रहेछौँ। साँच्चीकै अब 10 वर्ष, 14 वर्ष भइसकेको छ, होइन? 14 वर्ष अगाडि चाहिँ तामाङ कलाकार सङ्घलाई हेर्ने हामीसँग डकुमेन्टहरू के छ, सामग्रीहरू के छ, हामीले कति तयार गऱ्यौँ, त्यो कुराहरूमा अलिकति हामीले अब चाहिँ अलिकति व्यवस्थित ढङ्गले लानुपर्छ कि भन्ने मलाई लाग्छ। यो त एकदम झन् प्राज्ञिक व्यक्तित्वहरूको संस्था भएको हिसाबले, प्राज्ञिक हिसाबले हाम्रो डकुमेन्टेसनहरूको चाहिँ अब थालनी गर्नुपर्छ भन्ने मेरो पनि सल्लाह छ। र मैले अझ पनि जोड्न खोजेको कुरा चाहिँ, मैले 60 सालदेखि 74 सालसम्म झन्डै 14 वर्ष, पुरा 14 वर्ष छार पुङ्मा भन्ने पत्रिका चलाएँ। 151 अङ्क प्रकाशित भयो। छार पुङ्मा मासिक पत्रिकाको 151 सम्मको यात्राहरू हिँड्दै गर्दाखेरि छार पुङ्माले धेरै नयाँ पुरानो कलाकारहरूको जीवनी, कसैको अलि विस्तृत होला, कसैको अलि छोटो होला, सबैको समेट्ने, अब कतिपयको, अहिले फेरि नयाँहरूको चाहिँ अब सम्भव भएन। धेरैभन्दा धेरै कलाकार साथीहरूको चाहिँ त्यसमा केही न केही कुनै न कुनै रूपमा त्यहाँ चाहिँ प्रकाशित भएको छ। र मैले हुन त यहाँ सञ्जीव आले यहाँ हुनुहुन्छ, उहाँको कार्यकाल अलिकति माया पनि लाग्छ, कोरोना कहरमा पऱ्यो भन्ने मलाई लाग्छ। कतिपय कुराहरू उहाँले चाहेर पनि सायद गर्न सक्नु भएन आफ्नो कार्यकालमा। उहाँलाई पनि मैले कुरा उठाएको थिएँ, यो तामाङ कलाकार सङ्घको केही साथीहरू मैले कुरा प्रस्ताव पनि राखेको छु। लौ न, एउटा चाहिँ तामाङ कलाकार कोष निकालौँ न त। जसरी अहिले प्रज्ञा प्रतिष्ठानले समग्र नेपालका चाहिँ लेखक कलाकार कोष भनेर एउटा ठुलो ग्रन्थ चाहिँ प्रकाशित गरेको छ, सोही खालको ग्रन्थ, सोही खालको चाहिँ तामाङ कलाकार कोष भनेर हामी